बुझ्ने? अनि एडिक्सन भन्ने यति डरलाग्दो चिज हो जसले दुइटैमा असर पार्छ, प्रत्यक्ष र अप्रत्यक्ष दुवै रूपमा। अनि त्यही चिज चाहिँ किन प्यारो भयो त? त्यही चिज प्यारो हुनुको पछाडि के? यही ज्यान र मनलाई क्षणिक रूपमा भए पनि एडप्टिभ बनाउनलाई, ढङ्ग टिकाउनलाई त्यो कोपिङ मेकानिजम, तपाईँले युज गरेको कोपिङ मेकानिजम छ नि, भनेको त्यही जुन त्यही रिसाउने व्यवहार, त्यही नहुने नेगेटिभ सोच्ने व्यवहार, जुन झुट बोल्ने, प्रपञ्च रच्ने, अनि अथवा यसो झारो टार्ने, होइन, आफ्नो इमोसन एकछिनको लागि मजा लुट्नको लागि नहुने बिहेभियरमा अँगाल्ने, होइन, क्षणिकै लागि भए पनि एङ्गर इस्यु निकालिदिने, सम्बन्धहरूमा त्यति मिठो निकाल्न नसक्ने, यो व्यवहारले ठुलोभन्दा ठुलो असर पर्ने सक्ने सम्भावना बढी हुन्छ। त्यही भएर आफूलाई यसबाट मुक्त गर्नको लागि तपाईँले नि फिल गर्नुभएको छ, सजिलो छैन, त्यत्तिकै नसक्या होइन, सजिलो छैन, त्यस कारण नसक्या हो। त्यति चाहिँ बुझ्दिनँ कि मैले बुझाउन जानिनँ? त्यत्तिकै नसक्या होइन, सजिलो छैन, त्यही भएर तपाईँले दुःख पाएको यहाँसम्म। तपाईँलाई यहाँ दुःख दिने कसैलाई रहर हुँदैन। तपाईँको प्यारो बुवा आमालाई कसरी रहर हुन्छ नि यहाँसम्म दुःख दिनलाई?
कसैको रहरै हुन्छ सर दुःख दिने।
कसैको? ओके। तपाईँको आफ्नो प्यारो भनेको बुवा आमालाई यहाँ रहर हुँदैन यहाँसम्म, किनभने त्यो व्यक्ति मेरो घरमा, आफ्नो घरमा आफूलाई थेग्ने गरी र आफू उसलाई खुदलाई थेग्ने गरी बस्नुपर्ने व्यक्ति एउटा पट्ठो हेर्नु त, बाध्यतावश यहाँ राखिएको छ। यो विवश हो उनीहरूको। भन्छ नि, अझै हामीले बुझ्नु पर्दैन त, बुझ्नै? तपाईँलाई यहाँ छ, यहाँ चाहिँ यो वस्तुगत चौघेरा हो, बाहिर गएपछि तपाईँ विषयगत क्या सोचमै चौघेरामा बस्नुपर्छ, अनि मात्रै सम्भव छ। जुन हामी बसिरहेछौँ सर्वसाधारण त्यो सोचको चौघेरामा बसेका छौँ हामी, सर्वसाधारण सोचको चौघेरामा छौँ, नत्र रक्सी पसलमा छ, गाँजा खाने साथीहरू टन्न छन्, 10 तरिका यी नौटङ्की बिहेभियर गर्नको लागि प्रशस्त अवसरहरू छन्, घर ढिला गयो भने केही फरक पर्दैन यदि त्यो नै चौघेरामा नबस्ने हो भने। बुढीलाई रिसाइदिए भइगयो, छोरछोरी जे जे हुन्छ ए लटरपटर जन्मिहाल्यो भुर्किनु बाल। मजा लुट्न त्यसले मात्रै जाने होइन, संसारले जानेछ। त्यो पात्रले मात्रै मजा लुट्न जाने होइन, संसारले जानेछ। बस त्यो फ्री विललाई, फ्री will भनेको स्वतन्त्र छ त्यो व्यक्ति, जे गर्न पनि स्वतन्त्र छ। त्यो फ्री विललाई मिसयुज उसले गर्दैन, गर्नु हुँदैन। त्यो फ्री विललाई मिसयुज गर्नु नै सामान्यतै मानसिक समस्या हो। त्यो रेस्पोन्सिबिलिटीबाट भागेर अथवा नजानेर, मैले बारम्बार भनेको छु है, नजानेर, नचाहेर, नसकेर, नजानेर, नचाहेर, नसकेर, जुनसुकै हकमा त्यो फ्री विललाई, फ्री will भनेको जन्मियो त्यसपछि उसको विल चाहिँ फ्री छ क्या, स्वतन्त्र छ ऊ जे गर्नको लागि पनि, जे केही पढ्न नि स्वतन्त्र छ, नपढ्न नि, जब गर्न पनि, राजनीति गर्न नि स्वतन्त्र छ, होइन, चुप लाएर हल्लिन नि स्वतन्त्र छ, गाँजा खान नि स्वतन्त्र छ, नखान नि स्वतन्त्र छ, परिवारलाई डिल गर्न नि स्वतन्त्र छ, म्यानेज गर्न नि स्वतन्त्र छ, रिसाउन नि स्वतन्त्र छ, हेर्नु त अपराध गर्न नि स्वतन्त्र छ, समाजसेवा गर्न नि स्वतन्त्र छ, जे केही गर्न स्वतन्त्र छ मान्छे, त्यसलाई भन्छ फ्री will. यसलाई विलियम वुन्टले चाहिँ स्ट्रक्चरलिजममा प्रयोग गरेको महत्त्वपूर्ण एउटा थ्योरी हो। यस्तो राम्रो थ्योरी हो जुन तपाईँ हामीले हाम्रो जिन्दगीमा प्रयोग गर्नुपर्छ। हामी स्वतन्त्र छौँ, रेस्पोन्सिबिलिटी चाहिँ नछुटाउँ है, जिम्मेवारीपन एकैचोटि नआउला, त्यो परिपक्वता भन्छ क्या, म्याचुरिटी भन्छ क्या, एकैचोटि नआउला। सामान्यतया यो एडोलसेन्स क्रस गरेपछि, यो किशोरावस्था क्रस गरेपछि त्यो परिपक्वता आउनु पर्थ्यो। सामान्यतया 18 प्लसमा त्यो परिपक्वता आउँछ। त्यही भएर मान्छेलाई 18 वर्ष प्लस भएपछि त्यो मान्छे उसको कमजोरीको नि जिम्मेवारी उही हो भनिन्छ र उसको सबल पक्षको नि जिम्मेवारी उही हो भनिन्छ, किनभने उसको विशेषतः मस्तिष्कको फङ्सन, साइकोलोजिकल फङ्सन र सोसल फङ्सन, बायोसाइकोसोसल तिनटै फ्याक्टर 18 वर्षपछि मजबुत हुन सुरु गर्छ। त्यही भएर 18 वर्ष मुनिका हरेक बिहेभियर उसले गल्ती अपराधै गरेको छ भने त्यो बाल विजय भनेर छोडिन्छ। र कुनै बालबालिकालाई हामीले गरेको जुनसुकै सामान्यभन्दा सामान्य हाम्रो कमजोरी पनि हामीलाई अपराध मानिन्छ, हामीले गर्ने क्या, तपाईँ हामी 18 प्लसले गरिने मानिन्छ। त्यही भएर 18 वर्ष यो हाम्रो बोर्डर हो। 18 वर्ष प्लस पछि पनि त्यस्तै बिहेभियर गर्छ भने त्यो प्रब्लम हो, बुझ्नु है। अनि त्यो प्रब्लम त जानेर नजानेर नचाहेर नसकेर जुनसुकै तरिकाले गर्नुहोस्, त्यो व्यक्तिलाई समस्या घोषणा गरिनेछ, गर्छन्। अनि समस्या भएपछि त अनि यो संसारमा तपाईँलाई यहाँ राख्न पो गाह्रो त, गाह्रो छ, उनीहरूको मनमा पनि गाह्रो छ, तपाईँलाई पनि गाह्रो छ, धेरै गाह्रो छ। बारम्बार भनिदिन्छु, रियाबमा जति गाह्रो यो धरतीमा काहीँ हुँदैन। त्यो स्टे कारागारमा पनि गाह्रो हुँदैन त्यति। अपराध गरेको छैन स्वीकारिहाल्छ, मलाई कानुन लाग्छ बरु थोरै लाग्छ भनिन्छ, गरेको छैन मलाई छिटो मलाई केही दिन राखेको त हो नि मलाई निकालिहाल्छन् भन्ने हुन्छ, त्यो टेन्सन हुँदैन। अलिअलि उडुसले टोक्ला छुट्टै कुरो। तर यहाँको स्टे त्यत्रो ब्लन्डर अपराध पनि गरे होइन, अनिखेर बिहेभियर पनि बेस्ट भएन। यो स्टे नबुझ्नु पऱ्यो, यो ट्रिटमेन्ट प्लान बुझ्नुपर्छ। यो उपचार हो, उपचार गर्ने तरिका हो। भलै अब वाउ नहोला, किनभने त्यो प्लानहरू पनि बिस्तारै बिस्तारै आउँदैछ, कुन एप्रोच लाउने बिस्तारै बिस्तारै आउँदैछ, थ्योरीहरू कुन प्रयोग गर्ने बिस्तारै बिस्तारै आउँदैछ होइन। तपाईँहरूको जीवनमा त्यस्तो अचम्म बाहिर मुलुक जस्तो विकसित मुलुक जस्तो स्मार्ट तरिकाको ट्रिटमेन्ट एप्रोचहरू लाउन नसकिएला, र पनि जति छ त्यतिमा तपाईँले आफूलाई पनि त्यहाँ सहभागी गराएर यो तपाईँको समस्या बोकेको मन र तन समाधान केन्द्रित बनाएर त्यही जीवन क्वालिटीको बनाउनुपर्छ। नत्र के हुन्छ भने, नत्र केही समय बस्यो फेरि गाह्रो फेरि गाह्रो भएर रिल्याप्स हुँदै नआउनु पनि भने होइन, भएछ भने पनि ट्रिटमेन्टमा आउनु, तर सकेसम्म रिल्याप्स नहुनु चाहिँ हाम्रो अबको दायित्व हुन्छ। त्यो रिल्याप्स चाहिँ यत्तिकै नहुन सकिँदैन, यत्तिकै नहुन सकिँदैन, किनभने नर्मल्ली अब रिस्कमा परिसक्नु भएको छ, जोखिममा, एकचोटि एडिक्सनमा फसिसकेको र आफू सल्भ गर्न नसकेको कन्डिसन र अन्तिममा गएर नचाहेर रियाब आएको अवस्था, जोखिम त डरलाग्दो छ। अब याद गर्नु है, धेरै कुरा थाहा भइसक्यो, धेरै कुरा आइडिया भइसक्यो, अब तपाईँलाई कता कता डर पनि छ म रिल्याप्स हुन्छु कि हुन्न भनेर। तपाईँहरूमध्ये कतिलाई लाग्छ कि म रिल्याप्स हुन्छु कि या हुन्न कि भन्ने कुराको डर छ? हात उठाइदिनु त। डर कतिजनालाई छ बाहिर गएपछि रिल्याप्स हुन्छु कि कतै? हात उठाउनु, मजाले उठाइदिनु त साथीहरू। ल राख्नु, म रिल्याप्स हुन्न भन्ने म ढुक्क छु जति हात उठाउनु, हात उठाउनु, ल राख्नु। रिल्याप्स एडिक्सनको हकमा मात्रै हुँदैन, याद गर्नु है। रिल्याप्स भनेको एडिक्सनलाई मात्रै लागु हुने शब्द होइन, एङ्गरलाई पनि रिल्याप्स शब्द हो, त्यो बिहेभियर पनि रिल्याप्स हो। रिल्याप्स भनेको फेरि फर्क्यो, त्यही ताल फेरि फर्क्यो भन्नु खोजेको, फर्किन्छ भन्नु खोजेको रिल्याप्स भनेको। त्यत्तिकै रक्सी नखाएको मात्रै होइन, रक्सी नखाला जहिले झगडा गरेर होला, रक्सी र झगडा नगर्ला काम राम्रोसँग गर्न नसक्ला, रक्सी पनि नखाला काम पनि राम्रो गर्न सक्ला, झगडा पनि नहोला, तर इमोसन रेगुलेट गर्न नसक्ला। हरेक कुरा रिल्याप्स हुन्, त्यस कारण त्यो ध्यान दिनुपर्छ। यत्तिकै रक्सी खान्न ढुक्क हुन्छु मात्रै होइन, तपाईँको रिल्याप्स होलिस्टिक समग्रमा 360 डिग्रीमै रिल्याप्स नहुनु चाहिँ अबको तपाईँको दायित्व। भलै काचाकुचुक अलिअलि चल्छ, किनभने तपाईँ समस्यामा हुनुहुन्छ, काचाकुचुक चल्छ, तर साँच्चीकै आफूलाई, अरूलाई अथवा दुवैलाई असर पर्ने खालेको रिल्याप्स तपाईँलाई समस्याग्रस्त हुन्छ। त्यस कारण तपाईँ ढुक्क यो कारण हुनु। रिल्याप्स भन्ने कुरा त हेर्नु त, यो मनलाई मात्रै होइन नि, शरीरलाई पनि कुरा हो। फेरि मन मात्रैको बहस गरेको छुइनँ है मैले, शरीर पनि। त्यसकारण यो समग्रतालाई एनालाइसिस गर्न जो जसले एक्सेप्ट गर्नुभएको छैन, आफ्नो समस्या मेरो समस्या होइन, समस्या मेरो परिवार हो जस्तो लाग्ने साथीहरूले पहिला मलाई समस्या हो भनेर स्वीकार्न सिकाओ न भनेर हामीलाई भन्नु पर्यो। अथवा हामीले त्यो ट्राई गर्दाखेरि तपाईँले त्यसलाई दोहोरो भूमिका खेलिदिनु पर्यो। यदि हामीले ट्राई गरेको छ भने तपाईँले त्यो भूमिका खेलिदिनुहोस्, यदि होइन भने पनि मलाई त्यो कुरा स्वीकार्नलाई सिकाउ न यार भन्नु पर्यो। त्यति गर्नु न प्लिज, मलाई स्वीकार्नै सकिरहेको छुइनँ म भनेर त्यो तरिकाको एप्रोचहरू तपाईँले लाउनुपर्छ। यो स्टे यतिको थुन्न राखेको हुँदै होइन। खास त रियाब त यो जालीसाली राख्नै हुँदैन खास असली रियाबमा।
सुरक्षाको हकमा अलि ठुला ठुला वाल राख्न पायो, तर जाली किन राख्नु हुँदैन भने उसको ट्रिटमेन्ट चाहिँ जालीले गराउँदैन। जालीले गर्नु भनेको चाहिँ उसले आफूलाई एक्सेप्ट नगरेर यहाँ राखेको हो भन्ने मान्नुपर्छ। तर यहाँ त जाली नलाउन पाइँदैन, फेरि गभर्मेन्टले पनि जाली ला भनेको हुन्छ। तर तपाईँले के बुझ्नुहोस् भने म जाली नलाएको ठाउँमा पनि रिल्याप्स नहुन र त्यो माल एडेप्टिभ बिहेभियर, त्यो गलत तरिकाको कोपिङ मेकानिजमबाट म मुक्त हुनको लागि म सङ्घर्ष गर्छु भन्नु पऱ्यो। सङ्घर्षै गरिँदैन यहाँ, खै सङ्घर्ष गरे? सङ्घर्ष ठुलो कुरो यत्तिकै चेन्ज हुनेवाला छैन। सङ्घर्ष भनेको के? नसके पनि गर्ने, पहल गर्ने, सिक्ने, अवेर हुने, त्यो लागि पर्ने, सकेसम्म धेरै लागि पर्नेलाई सङ्घर्ष भन्छ। कहाँ यति फ्यासन तथास्तु जादुको छडी हुँदैन नि। ट्रिटमेन्ट पनि जादुको छडी हुँदैन, स्टे पनि जादुको छडी हुँदैन। बाहिरको तपाईँको यो त्यो त्यहाँ एडप्ट हुनको लागिको अबको तपाईँको हरेक फिचर पनि जादुको छडी हुनेवाला छैन। सङ्घर्षै गर्नुपर्छ। सङ्घर्ष भनेको के? अरूले भन्दा अलि बढी तपाईँले लागि पर्नुपर्छ, अरूले भन्दा अलि बढी बुझ्नुपर्छ, अरूले भन्दा अलि बढी तपाईँ सहन सिक्नुपर्छ, माफ दिन सिक्नुपर्छ, अरूले भन्दा अलि बढी भावना कन्ट्रोल सिक्नुपर्छ, अरूले अरूभन्दा अलि बढी सेफमा बस्नुपर्छ। तपाईँले अरूले भन्दा अलि बढी तपाईँ आफूले आफूलाई सम्हाल्नुपर्छ। किनभने त्यो बिहेभियर चाहिँ प्रब्लमेटिक बिहेभियर थियो नै। अनि त्यो मनस्थिति भन्छ नि, माइन्डसेट कहिले बन्ने त? यहाँ बसेर बन्ने। त्यो मनस्थिति हुन्छ नि, त्यो अब यो हो, ओके ठिक छ, अब यसरी म लाग्छु होला, लाग्नु पर्ने रहेछ, ओहो त्यसरी लाग्न पाए हुन्थ्यो भन्ने टाइपको मनस्थिति। बुझेँ म एकछिन ल, म सक्छु अनि यसपछि सरको पालो है। मेरो कुरा बुझ्नु है, तपाईँले त्यो माइन्डसेट नबनाएसम्म तपाईँलाई यहाँ त गाह्रो छँदै छैन स्टे बाहेक। यहाँ त ठिक छ, तपाईँको कारणले कसैलाई गाह्रो छैन, तपाईँलाई पनि गाह्रो छैन। स्टेमा प्रब्लम हो कोही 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 कोहीलाई, अलि पछि त स्टेमा पनि प्रब्लम हुँदैन कि सबै साथी हुन्छ नि, एउटा परिवार भइसकेको छ सबै हामी, ठिक छ, एउटा जिम्मेवारी पाइसक्नु भएको छ, पाउनुहुन्छ। तर यो स्टे यहाँको लागि हुँदै होइन, यो स्टेको हरेक एप्रोचहरू बाहिरको लागि हो। त्यही मम्मीले भात खाना बोलाउँदाखेरि तपाईँले ए मलाई राखिदिँदैन भन्ने बेलाको लागि हो। त्यही साथले आइज न डुल्न जाउँ भन्दाखेरि हुन्छ हुन्छ भने हुइँ हुइँ हानेर कहाँ गएर अनि टक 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 हानेर दिनको लागि को बेलाको लागि हो। त्यो स्टे त्यहाँ गएर अनेक हुन्छ नि समस्याहरू फेस गर्नुपर्दा तपाईँलाई गाह्रो हुन्छ नि, समस्या फेस गर्नुपर्दा त्यो कन्डिसनमा तपाईँले कसरी आफूलाई त्यहाँ ढाल्नेको बेलाको लागि हो त्यो स्टे। यो स्टे कहाँ यहाँ आजको लागि हो, यो स्टे अहिलेको लागि होइन। अहिलेको लागि त 20-25 दिन तपाईँभित्र चिज पुगेन, सक्यो, त्यो केही प्रब्लमै छैन, तपाईँ क्लिन हो। तर बिहेभियरली त्यो माल एडेप्टिभ बिहेभियर क्लिन हुनको लागि हो। जुन यहाँ ठिक छ, यहाँ त चेन अफ कमान्ड चाहिँ हिरो छ। तपाईँहरूले यस्तो राम्रो व्यवहार गर्नुभएको छ यहाँ, मैले फुर्काएको होइन, तपाईँ आफैलाई थाहा छ नि यो कुरा। एट यति भइदियो त घरमा मजा आउँथ्यो यार, यस्तै भइदियो त म भन्ने। तर यहाँ त कमान्डमा बसेर तपाईँ यो स्टेलाई तपाईँले एक्सेप्ट गरे हो। यही कमान्ड घरमा हुनुपर्छ, यही कमान्ड तपाईँको जबमा हुनुपर्छ, यही कमान्ड तपाईँको रिलेसनसिपमा हुनुपर्छ, यही कमान्ड तपाईँको हरेक जोखिम हुन्छ नि, रिस्क, स्ट्रेसर भन्छ क्या। स्ट्रेसर भनेको तपाईँलाई स्ट्रेस दिने टपिकमा हुनुपर्छ। त्यहाँ तपाईँको लागि स्ट्रेसर साना साना कुरा हुन्छन्, ढुक्क हुनु तपाईँको लागि स्ट्रेसर साना साना कुरा हुन्छन्। आम आदमीको स्ट्रेसर अलिक ठुलो कुरो हुन्छ बरु। स्ट्रेसर भनेको स्ट्रेस दिने चिज। आम आदमी छ नि, आम आदमीको तपाईँको मम्मी, तपाईँको फुपू, तपाईँको टिचर, अरू साथीहरूको स्ट्रेसर भनेको तनाव दिने चिज अलिक ठुलै भए मात्रै हुन्छ, सानातिना कुरामा तनाव गर्न लिन सक्दैनन्। किन? किनभने स्ट्रेस म्यानेज गर्ने स्किल अथवा स्ट्राटेजी अथवा माइन्डसेट अथवा यो बायोलोजिकल फ्याक्टर, विशेष गरी हाइपोथालामसहरू, मस्तिष्क हरेक प्रिफ्रन्टल कर्टेक्सहरू कुरा म्यानेज गर्न सक्ने क्षमता भएका स्तरीय हुन्छ, ठिकै हुन्छ। तर यो पात्रको त के भयो, समस्यामा छ, सानो कुरामा रिस उठ्छ उसलाई, विशेष गरी मम्मीको कुरामा, आफ्ना प्याराहरूको कुरामा झ्याउ लाग्छ त्यसले किचिज गरे वाइफले, जब झ्याउ लाग्छ जब त्यो बोसले अलिकति सक्दैन, बर्दाश्त गर्न सक्दैन, हेपेको महसुस गर्छ, अनि अलिपछि वर्थलेसनेस फिल गर्छ आफै, सरी मै खत्तम फिल गर्छ उसले, म खत्तम फिल गर्छ, यति पनि सक्दिनँ फिल। हेर्नु त कति साह्रो स्ट्रेस, कस्ता कस्ता स्ट्रेसहरू छन् हेर्नु त, कति कतिको हकमा त म यो धरतीको खास बोझ हुँ कि क्या हो जस्तो लाग्छ।
म यो टाइमै गलत टाइममा जन्मिन्छु कि क्या हो जस्तो फिल गर्छ, म गलत ठाउँमा जन्मिन्छु कि फिल हुन्छ, अब म किन यस्तो भन्ने फिल हुन्छ, म किन यस्तो यार, ओहो मजा आएन यार भन्ने फिल हुन्छ। हेर्नु नि, अलि पछि के हुन्छ, ल ठिकै छ त, मैले यहाँ मेरो बर्बादी स्वीकारेँ भन्ने फिल हुन्छ। जे जे छ मेरो बर्बाद ठिकै छ, मिले मिल्ला नमिले ठिक छ, एउटा ज्यान जे गरौँला गरौँला भन्ने फिल हुन्छ। हेर्नु त, विवश हुन्छ, त्यसलाई भन्छ हेल्पलेसनेस। हेल्पलेसनेस यति डरलाग्दो विषय हो नि, भनेको मबाट मैले हेल्प गर्न सक्दिनँ, मैले मलाई साथ दिन सक्दिनँ, मैले मलाई केयर गर्न सक्दिनँ, मैले मलाई उपचार गर्न सक्दिनँ भन्ने लगभग ढुक्क हुन्छ। त्यसपछि ल्याङ, झन् ल्याङ खेल्छ उसले आफूलाई। म ओभर भमिटिङ त गरिरहेको छुइनँ नि, ठिक छ? कन्टेन्ट ठिक छ?
ठिक छ सर।
त्यही त, फेरि दिएको दिएछु, दोहोरो आएको छैन, भिडियो बनाएको छ, त्यही भएर तपाईँलाई बोलाउन नलाएको पनि हो, गोपनीयता एउटा धर्म पनि हो, याद गर्नुहोस् है। तपाईँहरूले ध्यान दिने भनेको चाहिँ अब म के के गर्ने हो, निको हुने मात्रै होइन, निको हुन त यसो फ्यास्स भन्ने मात्रै हो, निको हुनको लागि सङ्घर्ष, हदैसम्मको सङ्घर्ष। सङ्घर्षमा त अवेरनेस हो, पहिलो सङ्घर्षको स्टेप भनेको अवेरनेस, त्यसपछि एक्सेप्टेन्स हो, त्यसपछि त्यो जुन क्राइटेरिया भीम सरले सबै सिकाएको छ तपाईँलाई, भलै उहाँका ती शब्दहरू एडिक्सन बेसमा भए पनि कुरो त्यही हो, साइकोलोजिकल टर्म कन्डिसनै हो ती सबै, होइन त? कस्ता कस्ता 12 स्टेप होइन त, कति महत्त्वपूर्ण, एक्सेप्ट गर्ने, त्यो ठाउँबाट भाग्ने, साथीहरूलाई माया गर्नै छोड्ने, ती साथीहरूलाई जुन साथीले तपाईँलाई बर्बाद बनाए अथवा तपाईँको कारणले अरू बर्बाद भए तिनीहरूलाई माया नगर्ने, तिनीहरूलाई साइड लाउने, परिवारलाई माया गर्ने, माया गर्ने, माया गर्ने, परिवारले माया गरेका छैनन् भने पनि मायाको अट्याचमेन्टको केही स्ट्राटेजीहरू छ फ्यामिली थेरापीमा, अट्याचमेन्ट, एकले अर्काको सामिप्यता, प्रेम, सद्भाव, त्यो गर्ने, याद गर्नु है, त्यो सिक्ने, बुझ्ने। र के हुन्छ त भने तपाईँको यो लागेको दाग आफूले आफूलाई, परिवारले तपाईँलाई लगाएको दाग र तपाईँको जिन्दगीमा घटेको मेन्टल कन्डिसनबाट तपाईँ मुक्त हुन कोसिस गर्न सकिन्छ। मुक्त हुन पनि कोसिस, ग्यारेन्टी कि होइन, याद गर्नु त, ग्यारेन्टी छैन, त्यस कारण तपाईँले सङ्घर्ष गर्नुपर्छ। यो सेकेन्ड फर्स्ट सेकेन्ड भएको अथवा सेकेन्ड चाहिँ अलि 2 मार्क्सले थर्ड भएको केस होइन नि त, ओ ट्राई गर्न हेर्नु सकिहाल्छस् नि, होइन। यो चाहिँ के हो? यो चाहिँ मेन्टल हेल्थ प्रब्लम हो, पुरै साइकोलोजिकल प्रब्लम। साइकोलोजी भनेको कग्नेसनकै प्रब्लम, सोचकै प्रब्लम, बुझाइकै प्रब्लम, भनाइ, मान्यता, विवेक सबैको प्रब्लम हो। इच्छाकै समस्या। ल, जुन इच्छै गर्नु हुँदैन थियो त्यसैमा समस्या, जुन बुझ्नै हुँदैन थियो त्यो बुझाइको समस्या, जहाँ जानै हुँदैन थियो त्यो त्यहाँ गएको समस्या, जुन गर्नै हुँदैन थियो त्यो गराइको समस्या, नि त। गराइको नि समस्या, बुझाइको नि समस्या, भनाइको, मान्यताको, उसको विश्वासको समस्या। यता ध्यान दिनु त, विश्वासको समस्या, उसको छनौटको समस्या, उसको सम्बन्धको समस्या, समग्रमा भन्नुपर्दा क्वालिटी अफ लाइफको समस्या, गुणवान जिन्दगीको समस्या फेस गर्नुभएको छ भन्दै यो अवेरनेस क्लास यहीँ समाप्त पार्छु। ठिक छ?
ठिक छ सर।
नमस्कार।